प्रचण्डलाई कसले लिएर आयो? राजाले ल्याएको होइन। अनि प्रचण्ड राजासँग नमिल्ने, धोका दिने केपी ओलीसँग मिल्ने, धोका दिने शेरबहादुरसँग डराएर खुट्टा कमाएर मैले राजा भेटेको छुइनँ भनेर भन्ने। हामी प्रचण्डलाई भन्छौँ केपी ओली र शेरबहादुरको पछाडि लाग्न पर्दैन, हामी बनाउँछौँ तपाईँलाई प्रधानमन्त्री, देश बोक्नुहोस्, राज संस्था बोक्नुहोस्।
भनेपछि राज संस्था फर्कायो भने प्रधानमन्त्री प्रचण्ड बन्छन् त्यसो भए?
ए बाबा, मुलुक बोक्ने नेता फेरि पनि प्रधानमन्त्री बन्छ। हेर्नुहोस्, बीपीले त्यसै बोल्या होइन, राजा बिना प्रजातन्त्र चाहिँ दुर्घटनाग्रस्त हुन्छ नेपालको भनेर भनेको थियो। अहिले प्रजातन्त्र छ त? छैन नि। त्यो त रविजीको पार्टीले अब भन्नुपर्छ के यो प्रजातन्त्र होइन, यो वैकल्पिक शक्तिलाई निषेध गर्ने दुई दलीय तन्त्र हो भनेर भन्नुपर्छ अब हर्क साम्पाङले जस्तै।
अस्ति एकजना सांसदले पनि भनिसके।
किनभने एकताको प्रतीक भनेको त राजा हो नि। यो देशको एकीकरणको आरम्भ गर्ने नायक को? महानायक स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह होइन।
यहाँले कल्पना गर्न सक्नुहुन्छ राजाको सामु प्रचण्डले घुँडा टेक्छन् होला जस्तो लाग्छ यहाँलाई?
ए बाबा, घोडा टेक्ने कुरा होइन, यो त विन विन हो। राजाले पनि जित्ने हो, प्रचण्डले पनि जित्ने हो। प्रचण्डले हिजो जनयुद्धमा धोका पाएका छन्, एमाले र काङ्ग्रेसको पछाडि लागेर नि जनयुद्धमा जुन 40वटा माग राखेका थिए नि प्रचण्डले, एउटा माग पुरा भएको छ।
अहिलेसम्म धोका पाए।
प्रचण्डले राजासँग सम्झौता गरे हो के, 5 बुँदे सम्झौता गरे हो 63 साल वैशाख 11 गते। त्यो सम्झनका लागि म आग्रह गर्छु। त्यस बेलामा के छ भने भारतका एकजना करण सिंह भन्ने नेता यहाँ आउनु भएको थियो साक्षी बस्नका लागि, राजालाई आश्वस्त पार्नका लागि, दलहरूले तपाईँलाई भोलि धोका दिन सक्दैनन् भनेर भन्नुभएको थियो। तर पछि धोकाको राजनीति चल्यो कि यहाँ भन्दा त्यो पनि कसैको इसारामा चल्यो होला। त्यो स्पष्टता त समयले गराउनेछ। अब प्रचण्डलाई, रविजीलाई, राजेन्द्र लिङ्गदेनहरूलाई यदि उहाँहरू वैकल्पिक शक्ति बन्ने हो भने अब विकल्प छैन कि यो सत्ताको विरोध गर्नको लागि। गणतन्त्रका नायक होलान् रे प्रचण्ड, तर गणतन्त्र कसरी आएको? युद्ध जितेर आएको होइन। त्यो कुरा प्रचण्डले स्वीकार गर्न सक्नुहुन्न। प्रचण्डले एकदम विधिवत ढङ्गले राजासँग सम्झौता गरेको हो र त्यो सम्झौताको बारेमा अब खोल्नुहोस्। यो मुलुकका लागि प्रचण्ड हामी जत्तिकै इमान्दार हुनुहुन्छ के। प्रचण्ड अझ डाइनामिक हुनुहुन्छ। प्रचण्ड त नेतृत्व हिजो नि जनयुद्धको महानायक हो के, जनयुद्धको नेतृत्व गरेको मान्छे हो र राजासँग सम्झौता गरेको मान्छे पनि हो के। रविजी राजासँग नमिलिकन हुन्छ? भ्रष्टाचारीहरू डराए, माफियाहरू डराए, भोलि साँच्चै रविजीले फाइल खोल्यो भने विकृति र विसङ्गतिको भण्डाफोर हुन्छ। चौथो दल वैकल्पिक शक्तिलाई यहीँ निषेध गर्नुपर्छ। हिजो हामीले राजालाई त ठेगान लगाएको हो भनेर उहाँहरूले त्यो दम्ब बोक्नुभयो। एकचोटि झुक्क्याउन सकिएला के? राजालाई युद्धमा हराइएको होइन, राष्ट्रवादीहरूलाई युद्धमा हराइएको होइन, नेपाली सेनाले युद्धमा हारेको होइन। म यो कुरा स्मरण गर्नका लागि भन्छु। र त्यस बेलामा के थियो भने राजासँग सम्झौता भएको थियो, 5 बुँदे सम्झौता, जसमा संवैधानिक राज संस्थालाई युग युगसम्म कायम राख्छु भनेर त्यसको चौथो नम्बर बुँदामा उहाँहरूले त्यो व्यवस्था गर्नुभएको थियो र विघटित संसदलाई स्वयं महाराजले बिउताउनु भएको थियो र उहाँहरूलाई यो राजनीतिको मूलधारमा ल्याउने काम स्वयं महाराजले गर्नुभएको थियो। त्यसकारण देश र महाराजसँग गद्दारी गर्नेहरूले रवि लामिछानेलाई पनि निषेध गर्दैछन्। अब यसपछिको पालो प्रचण्डको हेर्नुहोस्। स्वयं स्वर्गका राजा इन्द्र आए पनि यहाँ शासन चलाउन सक्दैनन्। राजा हुँदा बेग्लै सान थियो मुलुकको, बेग्लै मान थियो भनेर त प्रचण्डले त्यहाँ भित्र बोल्या हो नि, संसद भवनभित्र बोल्या हो नि। सङ्घीयता अब टिक्नेवालै छैन, ठेक्नेवालै छैन, अर्थतन्त्र टाट पल्टिसक्यो। अनि अझै पनि सङ्घीयताप्रति इमान्दार भएर म देशको प्रधानमन्त्री हुन्छु भनेर कसैले सपना देख्छ भने त्यो दुःस्वप्न हो। त्यो सपना नदेख्नका लागि र सच्चिनका लागि, देश बोक्नका लागि र राष्ट्रिय सहमति के हो भन्दाखेरि यहाँको प्रजातन्त्र राजा बिना अगाडि बढ्नै सक्दैन। यही हो अहिले हामी प्रचण्डलाई फेरि पनि नेता मान्न तयार छौँ, फेरि पनि प्रधानमन्त्री बनाउन तयार छौँ के हामी त्यो आग्रह गर्दैछौँ। राजनीतिमा अमर बन्ने खेल अब सुरु भएको छ। म प्रचण्डलाई आग्रह गर्छु के अमर पात्र हुन्छन्।
भनेपछि प्रचण्डले
किन हो?
राजा फर्कायो भने प्रचण्ड अमर।
किन राजा बिना यहाँ प्रजातन्त्र बाँच्नै सक्दैन के? भने हामी रविजीको पार्टीलाई है, त्यसकारण त हामीले के भनिराखेका छौँ भने इमान्दारीपूर्वक राप्रपासँग नि संवाद गर्नुहोस्, होइन, नेकपा माओवादी केन्द्रसँग नि संवाद गर्नुहोस्। हामी राष्ट्रवादी खेमामा रहेकाहरू जो हिजो राजालाई यिनीहरूले धोका गरे सात दलले भनेर भनिराखेका छन् नि, त्यो शक्तिसँग पनि तपाईँ एकत्रित हुनुहोस् र जनताका लागि लड्नुहोस्। जनता त ढोकामा उभिराखेको छ, परिवर्तन पर्खिराखेको छ सडकले। हेर्नुहोस्, सम्पूर्ण कुरो प्रचण्डले जिम्मा लिनुपर्छ। अब प्रचण्डले जिम्मा लिनु भएन भने उहाँलाई यो महान अवसर आउँदा पनि आउँदैन, यो अवसरले पर्खिँदा पनि पर्खिँदैन। नेतृत्व भनेको जनताको आन्दोलनबाट जन्मिन्छ क्या हेर्नुहोस्, र त्यो तयारी भइराखेको छ, एउटा ठुलो विद्रोहको तयारी भइराखेको छ। तर हामी द्वन्द्व चाहन्नौँ। त्यसै कारण त श्री 5 महाराज धिराजबाट पनि आग्रह भएको छ नि, राष्ट्रिय सहमति निर्माण गरौँ, समृद्धि र विकासको सुरुवात गरौँ, विकृति र विसङ्गति यो जुन मुलुक लथालिङ्ग भएको छ र देश डिलमा पुगेको छ त्यहाँबाट जोगाउँ, नेपाल खोजौँ, नेपाली बनौँ भनेर महाराज सरकारले किन भन्नुभयो त देशव्यापी रूपमा दौडामा गएर भनेर भन्दा त्यो मुलुकप्रतिको चिन्ता हो। र एमाले र काङ्ग्रेसले अब बहुमतको दम्ब नदेख्दा हुन्छ। हेर्नुहोस्, कौरवको सेना पनि ठुलो थियो महाभारतको युद्धमा, हेर्नुहोस्, तर हराएको त पाण्डव सेनाले हराएको थियो नि। र विकृति र विसङ्गतिको विरुद्धमा लड्ने राष्ट्रवादीहरूको नेतृत्वमा अबको आन्दोलन हुँदैछ, अबको आन्दोलन अगाडि बढ्दैछ र त्यो सबै शक्ति, देशभक्तहरूको शक्ति अब एकताबद्ध हुने क्षण अब आइराखेको छ। होइन, अब त देश त डिलमा छ, अब देशभक्तहरू एउटा किताबमा आइसकेका छन्।
तपाईँ
त्यसकारण मैले भनिहालेँ राष्ट्रवादीहरूको एउटा किताब भन्छ जो राष्ट्रप्रति समर्पित छ, जसले राष्ट्र भन्छ, जसले नेपाल भन्छ, जसले नेपाली भन्छ, त्यसको उद्देश्य मैले भनिहालेँ नि, राष्ट्रिय सहमति निर्माण गरेर राज्यलाई चाहिने संविधान निर्माण गर्ने, राज्यलाई चाहिने सरकार निर्माण गर्ने र त्यो चाहिँ के भने जनताप्रति इमान्दार हुन्छ।
त्यो किता कस्तो हुन सक्छ? त्यो किताको उद्देश्य चाहिँ के हुन सक्छ?
भ्रष्टाचार यहाँबाट निर्मूल हुन्छ। भ्रष्टाचार ठुलो शत्रु हो हेर्नुहोस्। र अब माफियाहरूको इसारामा शासन गर्ने दिन चाहिँ गए भनेर बुझ्दा हुन्छ कि अब एमाले काङ्ग्रेसले। राष्ट्रवादी आन्दोलन चाहिँ जहिले पनि जितेको छ, राष्ट्रवादी योद्धाहरूले जहिले पनि जितेको छ, चाहे त्यो अमेरिकामा ट्रम्पले जितेका हुन्, चाहे यहाँ हामीले जित्ने आन्दोलन होस्, या महाभारतको आन्दोलनमा अर्जुनहरूले जिते हेर्नुहोस्, त्यहाँ सत्यको पक्षमा र राष्ट्रको पक्ष।
तर मान्छेहरू
त्यसकारण जब उठ्छ नि आन्दोलन, त्यसले मैले भनिहालेँ नि आँधीबेरी ल्याउँछ, त्यसले तुफान ल्याउँछ र त्यो तुफानले गलत मान्छेहरूलाई उडाइदिन्छ कि।
प्रचण्ड र राजा मिल्छन् कि मिल्दैनन्?
हेर्नुहोस्, यो कस्तो छ भने मिल्ने नमिल्ने भन्दा जसले देश खोज्छ नि, देश खोज्नेहरू एक ठाउँमा आउनुपर्छ, एउटा किताबमा आउनुपर्छ, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो रवि लामिछाने होस्। देश बोक्छु म, देशको नेता बन्छु, भोलि प्रधानमन्त्री बन्छु, अहिलेको विकृति र विसङ्गतिको म भण्डाफोर गर्छु भन्ने रविजी राजासँग नमिलिकन हुन्छ? सङ्घीयता अब टिक्नेवालै छैन, ठेक्नेवालै छैन, अर्थतन्त्र टाट पल्टिसक्यो। अनि अझै पनि सङ्घीयताप्रति इमान्दार भएर म देशको प्रधानमन्त्री हुन्छु भनेर कसैले सपना देख्छ भने त्यो दुःस्वप्न हो। त्यो सपना नदेख्नका लागि र सच्चिनका लागि, देश बोक्नका लागि र राष्ट्रिय सहमति के हो भन्दाखेरि यहाँको प्रजातन्त्र राजा बिना अगाडि बढ्नै सक्दैन। यही हो अहिलेको अपरिहार्यता
भनेपछि रवि लामिछाने, प्रचण्ड र राप्रपा मिलेर अब राज संस्था फर्काउनुपर्छ भन्ने लाइनमा हो तपाईँ?
एकदम। हिजो किनभने सम्झौता गरेर आएको हो नि, मूलधारमा प्रचण्डलाई कसले लिएर आयो? राजाले ल्याएको होइन। अनि प्रचण्ड राजासँग नमिल्ने, धोका दिने केपी ओलीसँग मिल्ने, धोका दिने शेरबहादुरसँग डराएर खुट्टा कमाएर मैले राजा भेटेको छुइनँ भनेर भन्ने। हामी प्रचण्डलाई भन्छौँ केपी ओली र शेरबहादुरको पछाडि लाग्न पर्दैन, हामी बनाउँछौँ तपाईँलाई प्रधानमन्त्री, देश बोक्नुहोस्, राज संस्था बोक्नुहोस्।
भनेपछि राज संस्था फर्कायो भने प्रधानमन्त्री प्रचण्ड बन्छन् त्यसो भए?
ए बाबा, मुलुक बोक्ने नेता फेरि पनि प्रधानमन्त्री बन्छ, हेर्नुहोस्, फेरि पनि प्रधानमन्त्री बन्छ। त्यसकारण त्यो हिम्मत गर्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका हो।
भनेपछि राष्ट्रपतिको ठाउँमा राजालाई राखेर प्रधानमन्त्री प्रचण्ड बन्ने लाइनमा हुन्छ होइन? त्यसो भए
होइन, यो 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 व्यवस्थै चल्दैन। हेर्नुहोस्, मैले त भने नि यहाँ हेर्नुहोस्, यहाँ त मैले भनिहालेँ नि, स्वयं स्वर्गका राजा इन्द्र आए पनि यहाँ शासन चलाउन सक्दैनन्।
होइन नि, यो व्यवस्था फालिसकेपछिको कुरा कल्पना।
राजा हुँदा बेग्लै सान थियो मुलुकको, बेग्लै मान थियो भनेर त प्रचण्डले त्यहाँभित्र बोल्या हो नि, संसद भवनभित्र बोल्या हो नि। त्यसकारण हामीले के भन्दैछौँ भने यो अपरिहार्य कुरा हो कि बीपीले त्यसै बोल्या होइन, राजा बिना प्रजातन्त्र चाहिँ दुर्घटनाग्रस्त हुन्छ नेपालको भनेर भनेको थियो। अहिले प्रजातन्त्र छ त? छैन नि। त्यो त रविजीको पार्टीले अब भन्नुपर्छ के यो प्रजातन्त्र होइन, यो वैकल्पिक शक्तिलाई निषेध गर्ने दुई दलीय तन्त्र हो भनेर भन्नुपर्छ।
है अस्ति एकजना सांसदले पनि भनिसके
अब हर्क साम्पाङले जस्तै बोल्नुपर्छ के। अब
है, यो अस्ति एउटा उसिङ्गल भाषामा, अलिकति असभ्य भाषामा, भलै असभ्य भाषा हुनसक्छ, एकजना रासोपाका सांसद विराज भट्ट
पूर्व मन्त्री विराज भक्तजीले भन्नुभयो।
भन्नुभयो।
त्यसकारण त हामीले विराज भक्तहरूलाई अब के भनिराखेका छौँ भने उहाँले लाग्यो होला म झुक्किएर आवेगमा बोल्यो भन्ने लागेको होला, होइन, उहाँहरूले यथार्थ बोले हो। त्यसकारण अबको मुद्दै के हो भने देशभक्तहरू र देशघाती दुईटा कित्तामा देश अब बाँडिँदैछ।
तर एउटा धारको के पनि परिकल्पना छ भन्दाखेरि प्रचण्डले 10 वर्ष जनयुद्ध गरे, त्यसरी सशस्त्र सङ्घर्ष गरेर यहाँसम्म पुगेका प्रचण्डले फेरि त्यही राजा फर्काउँछन् होला र यो त कल्पनाभन्दा बाहिरको कुरा हो भन्ने मान्छेहरूको धार पनि छ क्या।
होइन, त्यो धार होला अरे। प्रचण्डले राजासँग सम्झौता गरे हो के, 5 बुँदे सम्झौता गरे हो 63 साल वैशाख 11 गते। त्यो सम्झनका लागि म आग्रह गर्छु।
डेट पनि भनिदिनु भयो यहाँ।
र त्यस बेलामा के छ भने भारतका एकजना करण सिंह भन्ने नेता यहाँ आउनु भएको थियो साक्षी बस्नका लागि, राजालाई आश्वस्त पार्नका लागि, दलहरूले तपाईँलाई भोलि धोका दिन सक्दैनन् भनेर भन्नुभएको थियो। तर पछि धोकाको राजनीति चल्यो कि यहाँ भन्दा त्यो पनि कसैको इसारामा चल्यो होला। त्यो स्पष्टता त समयले गराउनेछ अब। त्यसकारण हामी के भन्छौँ भने अझै पनि सच्चिने मौका छ, अझै पनि इमान्दारिता राख्नुहोस् र भन्नुहोस् त्यो सम्झौतामा हामीले राजालाई धोका गरेको भन्नुहोस्। हामी प्रचण्डलाई फेरि पनि नेता मान्न तयार छौँ, फेरि पनि प्रधानमन्त्री बनाउन तयार छौँ के हामी त्यो आग्रह गर्दैछौँ। राजनीतिमा अमर बन्ने खेल अब सुरु भएको छ। म प्रचण्डलाई म आग्रह गर्छु के
भनेपछि प्रचण्डले राजा फर्काउनलाई काँध हाल्यो भने प्रचण्डको एउटा राजनीतिमा भनौँ न नयाँ युग सुरु हुन्छ। प्रचण्ड अहिले भनौँ यहाँले भने जस्तै राजनीतिमा अमर हुन्छ।
राजनीतिमा अमर हुन्छन्, हेर्नुहोस्, अमर पात्र हुन्छन्। किन हो?
राजा फर्कायो भने प्रचण्ड अमर।
किन राजा बिना यहाँ प्रजातन्त्र बाँच्नै सक्दैन के? किनभने एकताको प्रतीक भनेको त राजा हो नि। यो देशको एकीकरणको आरम्भ गर्ने नायक को? महानायक स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह होइन।
यहाँले कल्पना गर्न सक्नुहुन्छ राजाको सामु प्रचण्डले घुँडा टेक्छन् होला जस्तो लाग्छ यहाँलाई?
ए बाबा, घोडा टेक्ने कुरा होइन, यो त विन विन हो। राजाले पनि जित्ने हो, प्रचण्डले पनि जित्ने हो। प्रचण्डले हिजो जनयुद्धमा धोका पाएका छन्, एमाले र काङ्ग्रेसको पछाडि लागेर नि जनयुद्धमा जुन 40वटा माग राखेका थिए नि प्रचण्डले, एउटा माग पुरा भएको छ।
अहिलेसम्म धोका पाए।
आज लडाकुले उपचार खर्च पायो। अस्ति भर्खर उहाँसँग सँगै खाएको लडाकुले के भन्दै थिइन् भने मैले उपचार खर्च पाइनँ, म सिंहदरबारभित्र मैले प्रचण्ड भेट्न पाइनँ, म चाहिँ आत्मदाह गर्छु भनेर भन्दाखेरि निषेध गरिया होइन। त्यस कारण त्यो निषेध नगर्नुहोस्। यो लोकतन्त्र हो भने लोकतन्त्रको परिभाषामा चलाउनुहोस्। तपाईँका जनयुद्धमा लडेका लडाकुहरूलाई न्याय गर्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन्छौँ भनेर हामीले खुला दिलले भनिराखेका छौँ। प्रचण्डलाई नझुक्किनका लागि हामी आग्रह गर्छौँ कि प्रचण्डलाई देशको पक्षमा बोल्नका लागि आग्रह गर्छौँ।
सङ्केत कतिको पाउनु भएको छ तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि? प्रचण्डले राजालाई फर्काउने लाइनमा कतिको जानु भएको छ, के पाउनु भएको छ विशेष?
हेर्नुहोस्, यो मुलुक त हामी सबैको हो नि। यो मुलुकका लागि प्रचण्ड हामी जत्तिकै इमान्दार हुनुहुन्छ के। प्रचण्ड अझ डाइनामिक हुनुहुन्छ। प्रचण्ड त नेतृत्व हिजो नि जनयुद्धको महानायक हो के, जनयुद्धको नेतृत्व गरेको मान्छे हो र राजासँग सम्झौता गरेको मान्छे पनि हो के। त्यस कारण त्यो धोकाको जिम्मा नलिनका लागि हामी प्रचण्डलाई आग्रह गरिराखेका छौँ। अहिले उहाँले के भने त्यो धोका भएको थियो, सातदलले धोका गरेको थियो भनेर बोल्दाखेरि उहाँ इमान्दार बन्नुहुन्छ के। अनि योभन्दा राम्रो मौका कहिले पाउनुहुन्छ? त्यस कारण यो मौकाको उपयोग गरेर देशका पक्षमा बोल्नका लागि, खुट्टा नकमाउनका लागि हामी प्रचण्डलाई आग्रह गरिरहेका छौँ।
भनेपछि यसको सुरुवात कतै न कतै मङ्सिरपछि हुन्छ या मङ्सिरदेखि सुरुवात हुन्छ, के हुन्छ आन्दोलन?
हेर्नुहोस्, अब देश
अबको आन्दोलन मङ्सिरपछि कसरी अगाडि बढ्ने हो? तपाईँ पनि
होइन, अब त देश त डिलमा छ, अब देशभक्तहरू एउटा किताबमा आइसकेका छन्। त्यसकारण मैले भनिहालेँ राष्ट्रवादीहरूको एउटा किताब भन्छ जो राष्ट्रप्रति समर्पित छ, जसले राष्ट्र भन्छ, जसले नेपाल भन्छ, जसले नेपाली भन्छ, त्यसको उद्देश्य मैले भनिहालेँ नि, राष्ट्रिय सहमति निर्माण गरेर राज्यलाई चाहिने संविधान निर्माण गर्ने, राज्यलाई चाहिने सरकार निर्माण गर्ने र त्यो चाहिँ के भने जनताप्रति इमान्दार हुन्छ।
त्यो किता कस्तो हुन सक्छ? त्यो किताको उद्देश्य चाहिँ के हुन सक्छ?
भ्रष्टाचार यहाँबाट निर्मूल हुन्छ। भ्रष्टाचार ठुलो शत्रु हो हेर्नुहोस्। र अब माफियाहरूको इसारामा शासन गर्ने दिन चाहिँ गए भनेर बुझ्दा हुन्छ कि अब एमाले काङ्ग्रेसले। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू भोलि कुनै पनि सरकारी हस्पिटलमा जानुहोस्, निःशुल्क उपचार पाउनुहुन्छ त? पाउनु भएको छ त? निःशुल्क शिक्षा पाउनु भएको छ त? तर किन दलका भातृ सङ्गठनहरू हेर्नुहोस्, किन नेवी सङ्घ, किन अनेरा सोबिउ बोलिराखेको छैन त निःशुल्क शिक्षाको पक्षमा? आज बालेनले किन सबै नगरपालिकाका गरिब मानिसहरू आउनुहोस्, म तपाईँहरूलाई निःशुल्क उपचार दिन्छु भनेर बालेनले किन भन्नु पर्यो? र बालेनले त्यो भनेको हुनाले बालेन आँखामा परेका छन् अहिले। कसरी हुन्छ बालेनलाई असफल पार्ने प्रयत्न चाहिँ सङ्घीय सरकारले गरिराखेको छ। अनि यो सङ्घीय सरकारले साँच्चै गाउँ गाउँमा सरकार पुर्याउँछ त? काठमाडौँ महानगरको मेयरलाई उसले सरकार मानिराखेको छैन, अनि गाउँ गाउँमा सरकार पुगेको छ त भन्दा सङ्घीयताका नाममा भ्रष्टाचार चाहिँ गाउँ गाउँ पुगेको छ, यो सबैले बोलिराखेका छन्।
तपाईँले यहाँ बसेर यो भनिरहँदाखेरि कतै न कतै सरकारसँग जोडिएका मान्छेको मानसिकतामाथि खलबल पुर्याउन खोज्दै हुनुहुन्छ
होइन, हामी त एकदम आग्रह गरिराखेका छौँ, यो नेपाल हाम्रो हो के? नेपाल भनेको माटो मात्रै होइन। होइन भने प्रकाश सपुतले किन गीत गाए हेर्नुहोस् त, एक मुठी माटो लिएर, र त्यो गीतलाई बेन्ड गर्ने काम भइयो कि त्यो भावनामा कोही गएन हेर्नुहोस्। त्यसकारण हामीले राष्ट्र दिनुपर्छ के। 70 लाख मान्छे त विदेशमा छन्, तिनलाई यो देश भनेर फर्काउनु हुँदैन। त्यसकारण त हामी त के भनिराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली, एकपल्टको नेपालीको नागरिकतामाथि प्रश्नै उठाउन पाइन्न, हामी त्यो व्यवस्था ल्याउन चाहँदैछौँ।
किन? अबको राष्ट्रवादीको आन्दोलन सरकारले थेक्न सक्छ या थक्दैन, के लाग्छ हजुरलाई?
त्यो त मैले भनिहालेँ, राष्ट्रवादी आन्दोलन त जहिले पनि जितेको छ, राष्ट्रवादी योद्धाहरूले जहिले पनि जितेको छ, चाहे त्यो अमेरिकामा ट्रम्पले जितेका हुन्, चाहे यहाँ हामीले जित्ने आन्दोलन होस्, या महाभारतको आन्दोलनमा अर्जुनहरूले जिते हेर्नुहोस्, त्यहाँ सत्यको पक्षमा र राष्ट्रको पक्षमा।
तर मान्छेहरू के पनि भन्छन् भन्दाखेरि त्यो राष्ट्रवादी आन्दोलनको नेतृत्व गर्ने, सडकको नेतृत्व गर्ने कुनै मान्छे नै छैन यो देशमा भन्छन् क्या।
होइन, त्यो त जन्मिन्छ, त्यो त जन्मिन्छ हेर्नुहोस्। त्यो नेतृत्वकर्ता भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ हेर्नुहोस् त। बङ्गलादेशमा 3टा विद्यार्थीले पल्टाइदिएनन् सत्ता, हाम्रो नजिकै छ के। त्यसकारण जब उठ्छ नि आन्दोलन, त्यसले मैले भनिहालेँ नि आँधीबेरी ल्याउँछ, त्यसले तुफान ल्याउँछ र त्यो तुफानले गलत मान्छेहरूलाई उडाइदिन्छ कि।
सरकारलाई यहाँको सुझाव के छ?
सरकार र सरकारको नेतृत्व गरिराखेका मान्छे हिजो राष्ट्रवादी छविका हुन् भनेर उनको नाम थियो एक समयमा हेर्नुहोस्।
उहाँको पार्टीभित्रकै मान्छेले यो दरबारको मान्छे हो भनेर भन्थे, हामीले सुनेका थियौँ, हामी सँगै उहाँसँग आन्दोलनमा हिँड्या पनि हो। त्यस कारण म उहाँलाई आग्रह के गर्छु भने नाम दाम शान शौकत प्रधानमन्त्री पनि तीन तीनचोटि चार चारचोटि भइसक्नु भएको छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ। त्यो माफिया तस्करहरू र गलत मान्छेहरूको घेरा तोड्नुहोस्, देशको पक्षमा बोल्नुहोस्। अझै पनि तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ, इमान्दार बन्नुहोस् देशका लागि।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
धन्यवाद।